यास देखिस् अघि तँलाई गियर गर भनेको नि मैले, एकछिन चाहिँ हुर्के बनाएँ। यस्तो चाहिँ दुई तिन ठाउँ आउनुपर्ने क्या, अनि चाहिँ दामी हुन्छ। जस आज साइक्लिङ गर्ने दिन चाहिँ एकदमै दामी दामी। न गर्मी भयो न पानी परिरहेछ। अमिलो रहेछ, नो गुड। अमिलो भन्दा नो गुड, पानी मात्रै खाने हो भने। भाइ मिठो अनि अमिलो छ भन्दैछ। अब चाहिँ पुरै साइक्लिङ गरे जस्तो फिल भइरहेछ। आजको मौसम चाहिँ फेरि पनि भन्नै पर्छ, दामी दामी फेभर गरिरहेछ साइक्लिङको लागि।
म त रेसै खेल्ने हो पहिला, र्याली होइन, मेरो त रेस नै।
ए हो र, रेसै हान्नुहुन्थ्यो? ए खतरा खतरा। यसरी वरिपरि खिपेर यो रबर चाहिँ यसरी थाप्ने यो बोटुका बनाएको छ। बोटुका चाहिँ लडिरहेछ, कसले लडाएको नि। मौसमले पनि साथ दिइरहेको छ, तर धेरै साथ दिन आँटेको क्या, तलबाट यस्तो मौसम छ, पानी पर्न आँटेको जस्तो, एकदम बादलले बादल यस्तो छ यार। मामपाका यो मारो, पानीले मारो है गाइज। तर आजको कोरा चाहिँ लास्ट खतरा भएको छ गाइज। आज पानीले भिजाएर यो जिउ अहिले पनि जुत्तामा लगभग लगभग आधा लिटर पानी चाहिँ दुइटामा छ होला। कोरा 2026 को मेडल यता। ल हाम्रो राइडिङ सुरु हुन लागेको छ फेरि यहाँ बुधबारेबाट, बुद्ध शान्ति एक बुधबारे पर्छ यो। अब हाम्रो चाहिँ यहाँनिर रेडी, अब जङ्गल टुर होइन त, हाम्रो जङ्गल टुर हुँदैछ। सबैजना एकैचोटि भिडै भिडमा हाम्रो फुच्चे पनि यहाँ छ, सुप्रिमे पनि हिँड्दैछ। ए बुलेट आमा हो क्या हो? ल बजार छिरो है, बजार छिरो। यतापट्टि पछाडि पनि देख्नुहुन्छ कति आउँदै हुन्छ पछाडिबाट सर। ल पछाडिबाट यसरी आउँदै हुन्छ, म पनि यसरी अगाडिबाट जाँदैछु। अगाडि पनि धेरै छ है। यो चाहिँ बुधबारे बजारभित्र घुम्दैछ अहिले चाहिँ। उकालो भाइले, उकालो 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 यार। आम्मामा एकैछिन है हजुर, एकैछिन आउँदैछौँ है हामी। ल भाइले चाहिँ गियर चेन्ज नगरी उकालिदियो भने अब हामी चाहिँ अब भित्री जङ्गलकोतिर, जङ्गल टुरतिर। यो चाहिँ अर्को भाइ यहाँ छ, सेम इयरको अर्को एउटा छ हाम्रो आकाश सरको छोरो। जङ्गलतिरको बाटो, भित्री बाटो, भित्री बाटो रोपाइँ चलिरहेछ। हामी चाहिँ साइकल कुदाइरहेछौँ, उता अगाडि चाहिँ रोपाइँ चलिरहेको देखिरहेछ। यहाँ चाहिँ एकदम कच्ची कच्ची बाटो रहेछ। यो चाहिँ जङ्गल। अब यहाँबाट एउटा उकालो छ होला है पहाड जाने। यहाँ पर रोपाइँ पनि चलिरहेछ। दादा र मम्मी हेर्दै होला नि हामीले साइकल कुदाएको। यसले गियर अफै गरेन, सक्दैन अब। यास देखिस् अघि तँलाई गियर गर भनेको नि मैले। अब जाउँ है जाउँ साथीभाइ हो, कति सकिन्छ त्यति। मुटुलाई एकदम खतरा बनाउँछ होला यहाँ चाहिँ। खतरा उकालो नि। ह्याट यो भाइहरूलाई कस्तो साह्रो परिरहेको छ, कन्टिन्यू कुदाउने मान्छेलाई। गाह्रो छ गाइस, बल गर लास्ट उकालो छ लास्ट। हाम्रो फुच्चेले सकेन, काँचा फुच्चे। तँलाई अघि ठुलो गियरमा हालाउन सुन्नुहोस्, छोड अगाडि ठेलेर दाइ पनि हिँड्दै हिँड्दै आउनुभयो। ल सब खतरा खतरा छ होइन होइन दिदी?
हजुर खतरा छ एकदम।
भामोस अर्जेन्टिना।
एकछिन चाहिँ हुर्के बनायो। यस्तो चाहिँ दुई तिन ठाउँ आउनुपर्ने क्या, अनि त्यो दामी हुन्छ। यस्तै उकालो दुई चार ठाउँ आयो भने चाहिँ गाइज राम्रो एक्सर्साइज हुन्छ है। बस हामी चाहिँ जङ्गल छिर्ने तयारीमा छौँ। यहाँ अगाडिपट्टि देख्नुहुन्छ, अगाडिपट्टि भने पछाडिबाट पछाडिसम्मको साइक्लिस्टहरू देख्नुहुन्छ। अर्कै आलीको बाटो हिँड्दैछौँ हामी। यहाँ अगाडि एउटा अब काठको घरहरू पुरानो टाइपको देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यसो लाइनबद्ध, यहाँ चाहिँ सिङ्गल लाइनभन्दा अर्को लाइन हिँड्न नसकिने ठाउँ छ। जस आज साइक्लिङ गर्ने दिन चाहिँ एकदमै दामी दामी, न गर्मी भयो न पानी परिरहेछ। पोहोर त जङ्गलबाट निस्केपछि त मारिहाल्यो नि, पानी परेको थियो। अनि जङ्गलबाट निस्केपछि नि गर्मी भएको थियो नि एकचोटि। One way, one way without ट्राफिकको one way हो यहाँ चाहिँ। ल अहिले जङ्गलभित्र छिरिसकेको छौँ फाइनली हामी चाहिँ, देख्नुहुन्छ। ल यहाँ हेर्नु देख्न सक्नुहुन्छ यस्तरी साइक्लिस्टहरू सर लस्सी खाने ठाउँमा आयो क्या हो, बल्ल साइक्लिङ गरे जस्तो हुन्छ है अब भित्रभित्रै। ल यतापट्टि यहाँ चिसो पानी हो कि लस्सी हो के छ यहाँ व्यवस्था छ अरे। भाइ के खाएको भाइ? मै मिठो छ? भाइले खाएको कस्तो भयो मै? अमिलो रहेछ? नो गुड, अमिलो भन्दा नो गुड, पानी मात्रै खाने हो भने। भाइ मिठो? अनि अमिलो छ भन्दैछ यार। ओ भाइले त अमिलो भयो अरे। ए भाइले चाहिँ के खाएको? ए सन्तोष ट्राभल चाहिँ हजुरहरूले एनएमसीको मोही छ, दही छ। दही चाहिँ अलिकति अमिलो छ कि भन्ने कुरा सुनेको छु। यो दही कि मोही? ए हो। ल हामी चाहिँ पारी यहाँनिर एउटा पार्क जस्तो छ, यहाँनिर जाँदैछौँ। ल हिँड भाइ, गडा बडा हिँड्न, नसमाति हिँड्न। यहाँ चाहिँ एउटा पोखरी पनि छ, पोखरी देख्न सक्नुहुन्छ। अनि यहाँ सानो एउटा बाँसको पुल छ। सुप्रिम र म जाँदैछौँ फोटो खिच्न स्पेसल। त्यो छ यहाँ सिमसार पोखरी। ल भाइले धन्यवाद, भाइले सघाइदिएकोमा दादालाई thank you भन्दै। एकछिन यहाँनिर फोटोसोटो खिच्ने गार्डनमा। यहाँ फोटो सेसन सामूहिक हुँदैछ, हाम्रो पनि फोटो सेसन हुन्छ अब यहाँ। यहाँ मोहीसोही खाइ कार्यक्रम सकिसक्यो र अब हाम्रो अबको यात्रा जङ्गल जङ्गल छ। एकछिन फोटोसोटो गरेर हिँड्दैछौँ। छोरोले हतार गरो हिँड्ने भन्ने बित्तिकै छोरो आत्तिएर आज के हो, आज हाम्रो सुप्रिमले यस्तो हान्दैछ यार, म छक्क पर्दैछु क्या। आत्तिएर हो, कोडे गर्छ अगाडि अगाडिबाट। भर्स वाइल्ड भन्ने ठाउँमा छौँ हामी चाहिँ, अप्ठ्यारो बाटो छ यहाँ चाहिँ। भाइ बिस्तारो बिस्तारो, पालै पालो, ल जा जा जा, एकछिन एकछिन। ओए भाइ कुदाएर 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 जाउँ न। उठेन भाइ, उठेन।
यहाँबाट उठेन।
ए अब चाहिँ पुरै साइक्लिङ गरे जस्तो फिल भइरहेको छ। जङ्गलमा हिँड्नको लागि मौसम पनि एकदम क्लियर, क्लियर भन्दा पनि सफा भन्दा शीतल, पानी पनि छैन, दामी छ दामी छ। पोहोर हेरी त पोहोर त हिल्लै हिल्लै हिँडेकै बाटो। जङ्गल टुरमा यस्तो छ, सबैजना अगाडि भेला भएर बस्नुभएको छ। यहाँ चाहिँ हामी यसरी यो जङ्गलभित्र यस्तो बसिरहेको छौँ। टेम्पोलाई पनि हामीले बाटो दिइसक्यौँ। अनि यस्तो छ साइक्लिस्टहरू, एकचोटि सरर हेरौँ है कस्तो रहेछ साइक्लिङहरू, साइक्लिस्टहरू। सुप्रिम सुप्रिम हुन्छ हुन्छ हुन्छ। हामी उहाँ छ, हामी चाहिँ भिडियो मात्रै लिँदैछौँ यहाँ। दिदी पनि नि साइक्लिङ लामो हान्नु हुँदो रहेछ नि।
होइन, म त अब पहिला गरेको, बिचमा मात्रै छोडेर नभ्याए।
ए हो,
म त रेसै खेल्ने हो पहिला, र्याली होइन, मेरो त रेस नै हो।
ए हो र, रेसै हान्नुहुन्थ्यो? ए खतरा खतरा।
जितेकै छु नि।
ए ए ल ल,
अब के जाने?
खोइ हिँड्ने त होला नि। ल खोइ हाम्रो मोनिटर। ल हाम्रो साइक्लिङ फ्री हिँड्यो है। ए पालो पालो, अड्क्यो अड्क्यो, एकछिन बिस्तारो बिस्तारो, वान बाई वान भाइ। ल ल ल ल, Okay okay bye. त्यो भाइहरू पछाडि चाहिँ यो ग्रुप पछाडि म पनि जान्छु है हजुरहरूसँगै भिडियोमा। ल ल ल ल, जङ्गल अगेन। आज जङ्गलको जङ्गल निकै लामो हुन्छ। यो चाहिँ लगभग लगभग हाम्रो यात्रा चाहिँ 30% जङ्गल छ, जङ्गलको हुन्छ जहिले पनि 30% भन्दा बढी होला सायद जङ्गल हुन्छ। यो रमाइलो हुन्छ, एक्लै चाहिँ हिँड्न सकिँदैन यो बाटोमा जस्तो लाग्छ, because the elephant tiger धेरै यहाँ समस्या हुन्छ है। त्यहाँ अन्त अनि भागाभाग हुन्छ नि फेरि। जस यस्तोमा घुम्न चाहिँ वर्षमा एकचोटि भने साह्रै रमाइलो लाग्छ क्या। रबर खेती, ए रबर खेतीको छेउछेउ हुँदै हामी यो रबर खेतीको जङ्गल हुँदै जाँदैछौँ। यो चाहिँ रबरको बोट रहेछ है। यहाँ चाहिँ यसरी यो बोटुका चाहिँ लडाइरहेको छ, यसरी यो वरिपरि, यसरी वरिपरि खिपेर यो रबर चाहिँ यसरी थाप्ने यो बोटुका बनाएको छ। बोटुका चाहिँ लडिरहेको छ, कसले लडाएको नि यसरी रबर खेती रहेछ यहाँ चाहिँ। हेलो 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 हेलो, हामी चाहिँ जङ्गलबाट आउट भइसक्यो। हेलो हेलो बाई बाई। बहिनी कहाँबाट अरे फेरि अघि?
सैनिक बजार।
सैनिक बजार। ल कस्तो लाग्यो आज कुरा भाइ? राम्रो लाग्यो? ल हाम्रो अगाडि फेरि जम्मा भइरहेछ सबैजनाको, देख्न सक्नुहुन्छ यहाँ सबैजना जम्मा भएर चाहिँ वेटिङ बसिरहेको छौँ सबैजना। सुप्रिम पुरै तिर्खाएको छ, सुप्रिम तिर्खाएर पानी खाँदैछु ल। लास्ट खाँदै या हो भाइ, गलेको छैन आज? गलेको छैन अहिले? छैन गलेको?
कति एज भयो?
7।
ऊ चाहिँ खतरा हो।
ल हामी फेरि अगाडि बढिसकेका छौँ भने मौसमले पनि साथ दिइरहेको छ, तर धेरै साथ दिन आँटेको क्या तलबाट यस्तो मौसम छ, पानी पर्न आँटेको जस्तो एकदम बादलले बादल। अहिलेसम्म चाहिँ हावा पनि मौसम पनि पोहोरको भन्दा चाहिँ धेरै राम्रो साइक्लिङ गर्ने मौसम छ है। ल गाइस, पछाडिबाट आउने क्रम जारी छ, पर परबाट हेर्दैन। साइक्लिङ गर्दा गर्दै चिया बगान पनि आइपुगेछ हामी। ल फेरि अर्को के हो यो यार, लस्सी खान्डामा आइपुग्यो हामी अब फेरि। Arthur pizza water station common, पानी खाउँ पानी खाउँ। हाम्रो चाहिँ वाटर स्टेसन आइसक्यो यहाँनिर। यहाँ चाहिँ के के छ हौ? पानी हो भाइ। ल पोरो यहाँ, ए सरी सरी, पानी। ल पानीको पुरै व्यवस्था हुँदैछ यहाँनिर। के छ सर यहाँ?
हामीहरू चाहिँ फोटेक्स पावरबाट हो।
हजुर हजुर हजुर,
हामी चाहिँ इभी गाडीहरूको चार्जर बेच्छौँ।
अँ
अनि हजुरहरूको यो क्याम्पेनमा यसो तपाईँहरूलाई के भन्छ अब हाइड्रेट गरौँ भनेर ग्लुकोज हाइड्रोलाइटहरू।
डिहाइड्रेसनको लागि। ए हुन्छ हुन्छ, हस् धन्यवाद।
धन्यवाद।
हजुरको इन्करेजलाई पनि एकदम धन्यवाद हाम्रो टिमबाट है। वाटर स्टेसनमा चाहिँ एकदमै ठुलो पानी परेर हामीलाई यहाँ रोकिदियो होइन हजुर। अनि यो हाउसले हामीलाई निकै बचायो, पानी पनि पिलायो, पानीबाट पनि बचायो भने चाहिँ अब फेरि यहाँबाट अघिल्लो स्थानमा प्रस्थान भइरहेको छ सबैजना साथीभाइहरू। पानी पर्दै गर्दाको बावजुद पनि हामी चाहिँ लाग्दैछौँ अगाडि। कति साथीभाइहरू अगाडि लागिसक्नु हो भने अरू आउँदै पनि हुन्छ बिस्तारै बिस्तारै।
मेरो फुच्चे अगाडि गएर कता पुग्यो थाहा छैन, फुच्चेलाई पछ्याउनु पर्ने भएको छ। मैले चाहिँ अघि शीतल हुँदैछ, अहिले चाहिँ एकदम धेरै शीतल भइरहेछ, पानी परेर क्यामेरालाई भिजाउँछ र कि टेन्सन गराउँछ कि भन्ने डर छ, अरू त बालै भएन। मान्छे त अहिले एकछिन फेरि फेरि उस्तै भइहाल्छ। देख्न सक्नुहुन्छ गाइज, 2026 झापा कोरा पुरै झरीसँगै हुँदैछ। हाम्रो चाहिँ अलिकति बाटो चाहिँ सर्टकट छुट्याएको छ क्या र, अर्कोपट्टि जानुपर्ने, अर्को तलतिरपट्टि सर्टकट बाटो आउँदैछौँ हामी। यस्तो छ गाइज। ब्याग रहेछ भाइको, यता हाम्रो यो फुच्चेको चाहिँ सबै गएर ढाडभरि हिलो, ढाडबाट हिलो छ भाइको। अब गएर त लास्ट चाहिँ अनि बाथरुममा अनि 1 घन्टा नुहाउनुपर्छ नि। ओइ ओइ ओइ, ए भाइले के ओभर हान्छ नि केटाहरूले, छ्यास छ्यास हालिदिन्छन् र बिजोग बनाउँछन्। कोरालाई पानीले राम्रै स्वागत गर्यो क्या र, पानीले धोपी हानिसक्यो। आज त बिजोगै हुने भयो यार। माइकको व्यवस्था होला जस्तो छ, मेरो माइककै व्यवस्था होला जस्तो छ। अब चाहिँ भित्र म थन्काउँछु, एकदमै पानी छ है। अब योभन्दा उता लग्यो भने चाहिँ मेरो माइकको सबै व्यवस्था हुन्छ ल। सो प्रेम खोइ, हेलो, यस्तो आउँदैछ, पानी परिरहेछ भाइ, कुदाइरहेछ भाइ। आज त के भन्नु यार, यस्तो छ यार मामपाका, मारो पानीले मारो है गाइज। गाइज हेर्नुहोस्, देख्न सक्नुहुन्छ पानी आइरहेछ, कसैले पनि रेस छोडेको छैन। रेस कम्पिटिसन होइन, सबजना चाहिँ यहाँ कम्पिटिसनमा आइरहेको। अब चाहिँ एकछिन म रोकिन्छु, रोकेर मेरो सबै सामान थन्काउँछु। भरे प्रब्लम भयो भने त बिजोग हुन्छ यार, धेरै महँगो महँगो सामान जान्छ। सो म यहाँबाट हजुरहरूलाई बिर्तामोड मात्रै भेट्छु ल गाइज। आजको कोरा चाहिँ हाम्रो यो इन्द्रेणी ब्याङ्केटमा आएर समापन भएको छ र हल्का फुल्का खाजा नास्ता पछाडि यहाँनिर अहिले सानो सानो प्रोग्राम पनि भइरहेछ। यहाँ प्रोग्राम भइरहेछ, प्रोग्राम हजुरलाई देखाउने नै छु। तर आजको कोरा चाहिँ लास्ट खतरा भएको छ गाइज। आज पानीले भिजाएर यो जिउ अहिले पनि जुत्तामा लगभग लगभग आधा लिटर पानी चाहिँ दुइटामा छ होला। अहिलेको मौसम यस्तो भएको कारणले अलिक गाह्रो भइरहेछ। आज गर्मी हुन्छ भनेर गरेको थियो, लास्टै पानीले चाहिँ चुटेर ढुट्टो बनायो है गाइज। यस्तो छ अहिले चाहिँ। सानो नानीहरूलाई पनि त्यहाँनिर पुरस्कृत गर्ने, 12 वर्ष मुनिकोलाई भन्ने कुरा छ। अनौपचारिक कार्यक्रम भए पनि यो कार्यक्रमको सुरुवात चाहिँ नेवारीहरूको धिमे बाजाबाट सुरुवात गर्ने कुरो छ। यहाँ चाहिँ अहिले धिमे
त्यसपछि हुनुहुन्छ सुप्रिम हाङ लिम्बू।
हो सुप्रिम हाङ।
हाङ लिम्बू, सुप्रिम हाङ लिम्बू। त्यसपछि हुनुहुन्छ रीति श्रेष्ठ। त्यसपछि हुनुहुन्छ प्रगिसा रिमाल, मेरै छोरी हो है यो चाहिँ फेरि। आराध्या। Thank you very much. एकजना भाइ आउनुभयो।
मेडल थाप्नलाई लाइनबद्ध भएर अगाडि सर्दैछौँ। यहाँ चाहिँ चट्टसँगले लाइनबद्ध भएर यहाँ मेडल थाप्नेको लाइन देख्न सक्नुहुन्छ। कोरा कम्प्लिट गर्नेहरू सबैजना।
मेडल राम्रो रहेछ यसपालिको।
ल
ल, तपाईँलाई पनि बधाई छ।
हस् हस्, धन्यवाद धन्यवाद, thank you sir.
कोरा पुरा गर्नु।
ल सबैलाई मेडल चाहिँ अहिले प्रदान भइरहेछ। कोरा 2026 को मेडल। ल ल ल ल ल ल मेडल है कम्प्लिट। आज पानीले भिजाउँदा भिजाउँदा झन्डै मारेको थियो, पानीले भिजाएको मेडल यो चाहिँ। ल हाम्रो चाहिँ अब यहाँनिर खानासाना मेडल सेडल सब भइसक्यो। मेडल देख्न सक्नुहुन्छ है, पानी भिजी भिजी आज कमाएको मेडल। अब चाहिँ लगभग लगभग हामी आज कार्यक्रम यस्तै यस्तै भयो भन्दै हजुरहरूसँग बिदा माग्छौँ। र हामी चाहिँ अब इन्द्रेणी ब्याङ्केटबाट निस्क्यौँ। साथै आजको कोरा राइडिङको प्रोग्राम पनि सक्यो। पानीले लोत पनि भिजायो, पानीले एकदमै खतरा भिजायो। अब भरे यसले के गर्छ भन्ने कुरा थाहा छैन। भन्दै हजुरहरूसँग आजको यो भिडियोबाट चाहिँ बिदा माग्छु। भिडियो के कस्तो भयो हजुरहरूले कमेन्ट गरिदिनु होला। अर्को साल कोरामा जोइन हुनुहुन्छ भने सम्पर्क गर्नुहोला अगाडि नै। हजुरहरू पनि कोरामा सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। भन्दै अर्को भिडियोमा हाम्रो भेट हुनेछ। Bye bye.